हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट चाहिँ न्युटन्स इन्टरपोलेसनबाट न्युमेरिकल सोल्भ गर्न जाँदैछौँ। यो न्युटन इन्टरपोलेसनबाट चाहिँ तपाईँको क्वेसनहरू सोधिरहेको छ है त। यहाँभन्दा पछाडि हामी न्युटन ग्रेगरी भनेर न्युटन्सको difference, forward difference, backward difference गर्छौँ। त्यसमा चाहिँ क्वेसनले तोकेरै भनेको हुन्छ फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्सबाट गर भनेर। तर कहिलेकाहीँ तपाईँलाई न्युटन्सको इन्टरपोलेसन मात्र भनेको छ, बाई युजिङ न्युटन्स इन्टरपोलेसन भन्यो भने चाहिँ कसरी सोल्भ गर्ने भन्ने तरिका हामी आज गर्छौँ है त। यहाँभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी difference, forward difference, backward difference एकदम धेरै इम्पोर्टेन्ट छ। त्यसबाट चाहिँ एक्जाममा एकदम धेरै क्वेसन सोधिरहेको छ र यहाँबाट हामीलाई न्युटन्स इन्टरपोलेसन मात्र भन्यो भने पनि कसरी सोल्भ गर्ने होइन, दुईवटा मेथड छ, एउटा युजिङ फर्मुला गरेर एउटा युजिङ डिभाइडेड डिफरेन्स मेथड लगाएर चाहिँ हामी दुई तरिकाले सोल्भ गर्छौँ। हामी यो दुइटै गर्छौँ है त आज चाहिँ। ल, आजको चाहिँ अलिकति इम्पोर्टेन्ट छ क्या, कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ हामी फेरि इक्जाममा गएर कन्फ्युज हुनुभन्दा मजाले प्र्याक्टिस गरेर गयो भने सजिलो छ, धेरै गाह्रो छैन है त। जस्ट फर्मुला अलिकति याद गर्नुभएको छ भने न्युटन्स इन्टरपोलेसनको पनि त्यस्तो समस्या छैन है त। यसलाई हामी मजाले बुझेर गर्छौँ। Newton's interpolation can be represented as भनेको हाम्रो यसको फर्मुला हो नि त। यो फर्मुलामा के के चाहिन्छ त्यो कुराहरू निकाल्छौँ, त्यसपछि यसमा राख्यो भने हाम्रो आन्सर हो कि लास्टमा यो त है। ल हेरौँ त, पिएन अफ एक्स भनेको अब कति अर्डर भन्ने हुन्छ, हामी त्यो गर्छौँ एकछिनमा। PN of x is equal to formula हेर्नु है त, A naught plus A one x minus x naught plus A two x minus x naught. अब यसै गरी अब हेर्नु त, नटमा थियो केही थिएन, यहाँ एक्सबाट एक्स नै घटेको जस्तो भयो क्या, के अरे एक्सबाट एक्स घटायो भने त जिरो भइहाल्यो, यहाँ केही पनि घटेन, एक्सबाट एक्स not घट्यो सेकेन्डमा, त्यसपछि एउटा टर्म थप्यो, त्यसपछि टर्म थपिँदै जान्छ क्या। सुरुमा एउटा टर्म एक्सवाला टर्म छैन, एउटा टर्म थपियो, त्यसपछि हेर्नु है त अगाडिको जस्ताको त्यस्तै हुन्छ, यो एउटा टर्म त जस्ताको त्यस्तै हुन्छ। अब ए नटबाट सुरु भयो, ए वान त हुनै पऱ्यो हो कि होइन, ए नट, त्यसपछि ए वानबाट सुरु भयो, एक्सबाट घट्न सुरु भयो, एक्सबाट एक्स not घट्यो, ए नट पछि के अरे ए वान पछि ए टू, एक्सबाट एक्स not घटेको छ, फेरि एक्सबाट एक्स वान घटाउनु पऱ्यो, प्लस ए थ्री, एक्सबाट एक्स not घटेकै छ, एक्स वान पनि घटेकै छ, अब एक्सबाट के घटाउनु पऱ्यो, एक्स टू घटाउनु पऱ्यो होइन। यसै गरी बढ्दै बढ्दै जान्छ क्या फर्मुला त जति पनि बनाउन सकिन्छ, यहाँ भनेको छ नि त हामीले जति पनि बनाउन सक्छौँ। जब हामीले यहाँ कुनै भ्यालु राख्छौँ, जस्तै 2 अथवा 3 भ्यालु राख्छौँ भने कतिसम्म जाने भन्ने हामी त्यसपछि फर्मुला जेनेरेट गर्न सक्छौँ है त। यो एनको लागि हो नि त, त्यही भएर यसरी जाने भयो। यो फर्मुला पुरै घोकेर बस्न आवश्यक छैन, हामीलाई जस्ट यो फर्मुला कसरी गएको छ, कसरी हाम्रो अगाडि बढिरहेको छ भन्ने कुरा मात्र हामीले बुझ्नु पऱ्यो। जस्तै यो तिनवटा टर्म जति हामीले बुझ्यो भने पुग्यो क्या। यहाँभन्दा पछाडि हाम्रो यो एन टर्मको लागि हो, हामी एनको लागि गर्दैनौँ नि त, कुनै सर्टेन भ्यालुहरूको लागि गर्छौँ। Put n is equal to z राख्यो भने अब जेड राखेको मात्र क्या जस्ट होइन, जेड भन्न आएछ टू हो नि, जेड किन राख्ने होइन, put n is equal to 2। अब हामी सर्टेन भ्यालुको लागि गर्छौँ क्या है, जस्तै अब 2 3 म्याक्सिममसम्म 3 गर्छौँ होइन, फर्मुलाहरू तल लामो हुन्छ क्या यसको फर्मुला, त्यही भएर 2सम्म चाहिँ हामी जेनरली 2कै गरिराखेको हुन्छ। यो भनेको युजिङ फर्मुलाबाट है, यो चाहिँ हाम्रो using formula, direct formula use गरेर चाहिँ कसरी how to solve भन्ने हो। अब 2 राख्यौँ भने हेर्नु त, यहाँको भ्यालु 2 राख्नु त, 2 राख्नुभयो भने यो not 1 यो यस्ताको यस्तै भइहाल्यो। अब 2सम्म मात्र आउने भयो क्या 2को लागि। अब 3 राख्नुभयो भने 3सम्म मात्र आउँछ। अब इक्जाममा के गर्ने तपाईँले यति मात्रै याद गर्ने क्या, 3को लागि गर्नुभयो भने ए थ्री निकाल्नु पर्ने हुन्छ, ए थ्रीको फर्मुला नै एकदम धेरै लामो हुन आउँछ क्या, 2को नै एकदम धेरै अलिकति लेङ्थी छ फर्मुला, 3को लागि अझै लेङ्थी हुन आउँछ। त्यही भएर इक्जाममा केही भनेको छैन भने सिधै यति फर्मुला लाउने। अब यसको लागि ए नट चाहियो, ए वान चाहियो, ए टू चाहियो, हो कि होइन। अब एक्सको भ्यालु दिएको हुन्छ, एक्स वान अनि एक्स नटको भ्यालुहरू टेबलमै हुन्छ। ल अब हेर्नु, यदि 3 राख्नुभयो भने के हुन्छ हेर्नु त, ए नट अब सिधै हाम्रो कहाँसम्म जाने भयो, यहाँ 3सम्म जाने भयो क्या, यति हेर्नु त 3 होइन, यतिसम्म जाने भयो। यो फर्मुला तपाईँले बुझिहाल्नुभयो। अब इन इक्वेसन बीमा हेर्ने हो भने we can obtain the values of constant A naught, A one, A two by using formula. हामीलाई चाहिएको भनेको खासमा ए not, A one, A टूकै value चाहिएको हो, अरू भ्यालु दिएको हुन्छ। तपाईँलाई म भन्छु यति मात्रै याद गरिदिनुहोस् ल, यो याद गर्नुभएको छ भने अब ए थ्रीको लागि भन्यो भने पनि त यहाँभन्दा पछाडि थप्ने त हुने हो कि होइन। यहाँभन्दा के थप्छौँ, ए थ्रीको लागि भने ए थ्री थप्छौँ, जस्ताको त्यस्तै लेख्छौँ, एक्सबाट एक्स टू घटाइदिन्छौँ है। ल अब ए नट भनेको चाहिँ हेर्नु त, ए नट भनेको त केही गाह्रै रहन्छ नि त, ए नट भनेको डाइरेक्ट एफ नटसँग बराबर गर्न पाउँदो रहेछौँ। यो एफ नट भनेको टेबलमा दिएको हुन्छ, एकछिनपछि हामी न्युमेरिकल सोल्भ गर्दाखेरि भेटाइहाल्छौँ। अनि ए वानको लागि भने हामीले फर्मुला याद गर्नु पऱ्यो। ए वानको लागि के फर्मुला याद गर्नु पऱ्यो, एफ वानबाट अगाडिबाट पछाडिको घटाइदिने क्या। जस्तै अगाडि भनेको चाहिँ एफ not F one यसरी हुँदै जान्छ नि त, एफ वानबाट एफ not घटाउने, एक्स वानबाट एक्स not घटाउने, ए वानको लागि फर्मुला गाह्रो भएन। अब ए टूको लागि फर्मुला हेरौँ है त। ए टूको लागि अब बढ्दै गयो नि त, हामी टूमा पुग्यौँ नि त, टूबाट वान घटाइदिनुहोस्, डिभाइडमा जस्ताको जस्तै हेर्नु त एफ टू।
एफ वान छ भने x two x one minus अब एफ वानबाट नट घटाइदिने हो कि होइन। फर्मुला याद गर्नु धेरै गाह्रो छैन है। टूमा पुग्यौँ, टूबाट वान घटाइदिनुहोस्, डिभाइडमा सेम त्यसै गरी एक्स टू माइनस एक्स गरिदिने माइनस अनि F one minus F naught डिभाइडमा x one minus x naught. अब पुरै होल डिभाइडमा चाहिँ यहाँ टू छ नि त, टूबाट अगाडिको घटाइदिने सुरुको एक्स not. ल अब हेर्नु तपाईँको यसै गरी ए थ्रीको लागि निकाल्नु पऱ्यो भने यसै गरी लेन्थी फर्मुला आउँछ क्या, त्यही भएर यतिको लागि मात्रै याद गर्ने है त। अब हामी सिधै न्युमेरिकल गर्छौँ। हामीले न्युमेरिकल गरिसकेपछि बुझिहाल्छौँ है त, यसमा केही समस्या छैन। ल given the data table as below, numerical हेरौँ। एक्सको भ्यालु दिएको छ र त्यसको करस्पोन्डिङ लग एक्सको भ्यालु दिएको छ। यो लग वान हुँदाखेरि लग एक्सको भ्यालु जेरो हुन्छ भन्नु खोजेको मतलब तपाईँले लगमा वान भ्यालु हाल्नुभयो भने जेरो हुन्छ है। अनि 2 3 4 अब यसको करस्पोन्डिङ लग एक्सको भ्यालु दिएको छ क्वेसनले र हामीलाई के सोधेको छ भने estimate the value of log 2.5 using Newton's interpolation polynomial, also calculate absolute and relative error भनेर क्वेसनले सोधेको छ है। अब estimate the value of log 2.5, हामीलाई थाहा छ नि लग 2.5 को भ्यालु त कति हुन्छ भन्ने कुरा क्यालकुलेटरले दिन्छ, तर यहाँ इन्टरपोलेसन युज गर्नुपर्ने छ, न्युटन्स इन्टरपोलेसन पोलिनोमियल युज गरेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। ल अब टेबलमा यो जुन एक्सको भ्यालु दिएको छ 2.5 भन्ने कहाँ पर्छ त, यो 2 र 3 को बिचमा पर्छ, हामीलाई थाहा छ हो कि होइन। 2 र 3 को बिचमा भ्यालु पर्छ भनेपछि यसको आन्सर पनि हाम्रो पक्कै पनि यसकै बिचमा आउँछ भनेर हामीले एजुम गर्नु, एजुम भन्दा पनि हाम्रो एउटा माइन्डमै भइहाल्छ कि यसको बिचमा आउँछ है, यसको बिचमा आउनुपर्छ भन्ने हामीले दिमागमा राख्नु पर्यो। 2 र 3 को बिचमा 2.5 पर्छ भनिसकेपछि यो 2.5 भनेको हाम्रो एक्सको भ्यालु हो है। अब हामीलाई के चाहिन्छ, x naught, x one, x two सबै चाहिन्छ नि त। यसको लागि हामीले कसरी एजुम गर्ने, 2.5 यसको बिचमा पऱ्यो भनेपछि अब यहाँभन्दा अझ अगाडि पछाडिको भ्यालुहरू लिने क्या। जस्तै तपाईँले यो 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 लिँदा पनि भयो, यो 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 लिँदा पनि भयो, तर यसलाई चाहिँ बिचमा पार्ने गरी लिने सकभर है त। जस्तै अब एक्स not मैले 2लाई लिएँ भने अब 2.5 भनेको त यसको बिचमा पर्छ नि त। X naught is equal to 2, x one is equal to 3, x two is equal to 4, जुनै लिँदा पनि हुन्छ है। यो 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 लिँदा पनि फरक पर्दैन किनभने यसको बिचमा पर्ने हो है। यो तिनवटा मध्ये जुनसुकै लिँदा पनि भयो, तर यसको बिचमा चाहिँ पर्नु, यो दुईवटा चाहिँ लिनै पर्यो, जसरी पनि यो दुईवटा लिनै पर्यो। अब तपाईँले यसलाई एक्स not भन्नुभएको छ भने एक्स वान एक्स टू यसरी जानु पर्यो, यो दुईवटा लिनै पर्यो। यसलाई एक्स not भन्नुभएको छ भने x naught x one x two. ल यति बुझ्नु भएको छ भने पुग्यो क्या। अब त्यसकै करस्पोन्डिङ भ्यालुलाई हामीले F naught F one F two भनेर भन्नु पर्यो हो कि होइन। ल अब हामीलाई फर्मुला त थाहा छ नि त, पी टू अफ एक्सको फर्मुला हुन्छ A naught plus A one x minus x naught, मैले यहाँभन्दा अगाडि भनिदिइसकेको छु नि त्यही फर्मुला हो, plus A two x minus x naught x minus x one है। यसलाई हामी इक्वेसन 1 भनौँ, आन्सर यही हो। अब यहाँ चाहिने भ्यालुहरू निकालेर ल्याउँछौँ र यसमा पुट गर्छौँ, आन्सर आउँछ है। A not is equal to हामीले के भन्यो, चाहिएको ए नट हो, एउटा ए नट चाहियो, ए नटलाई हामीले एफ नटसँग इक्वल गरेको छौँ हो कि होइन। ए नट भनेको एफ नटसँग इक्वल हुन्छ र एफ नटको भ्यालु हामीलाई थाहा छ हो कि होइन, टेबलबाट एफ नटको भ्यालु थाहा छ भनेपछि 0.3010 ए नटको भ्यालु समस्या भएन। त्यसै गरी ए वानको हामीलाई फर्मुला थाहा छ, हेर्नु त 1 छ भनेपछि वानबाटै घटाइदिने, के घटाउने, वानबाट वानभन्दा अगाडिको के हो, नट त हो नि, एफ not minus के अरे F one minus F naught divide by x one minus x naught. भ्यालुहरू सबै हुन्छ क्या हामीसँग। हेर्नु त एफ वानको भ्यालु पनि छ, एफ नटको भ्यालु छ, एक्स वानको भ्यालु छ, एक्स नटको भ्यालु छ, भ्यालु राखिदिनुहोस्, एउटा भ्यालु आयो। त्यसै गरी ए टूको लागि फर्मुला याद गर्नु पऱ्यो। फर्मुला कसरी याद गर्ने ल भन्नु त, फर्मुला कसरी याद गर्ने नहेरी भन्नु त, एफ not F वानबाट सुरु भएको थियो नि, अब F two minus F one divided by x two minus x one minus अब यो लेख्ने F one minus F naught divide by x one minus x naught divide by x two minus x naught है त। यसरी फर्मुला तपाईँले अलिकति बुझ्नु भएको छ भने फर्मुलामा त्यस्तो समस्या नआउला है त। एकचोटि हेर्नु पऱ्यो होइन, नत्र अब एकैचोटि इक्जाममा हेर्नुभयो भने त कसैलाई पनि आउँदैन, तर अलिकति प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ अलिकति आइडिया आउँछ क्या फर्मुलामा होइन। अब यो पछाडिको टर्म भनेको त जस्ताको त्यस्तै यही टर्म त हो नि होइन, हो कि होइन, यही टर्म। यसै गरी हामी ए थ्री निकाल्नु पऱ्यो भने यही अगाडिको टर्महरू पछाडि राखेर घटाउँदा घटाउँदै जाने हो क्या। ए टूसम्म मात्र गर्छौँ हामी, यसमा धेरै टाउको नदुखाउनुहोस्। अब एफ टू सबै भ्यालुहरू छ है, यसमा फेरि धेरै कन्फ्युजन हुनु परेन, फर्मुला चाहिँ याद गर्नु पऱ्यो। त्यसपछि सबै भ्यालुहरू छ, भ्यालुहरू राखिदिनुहोस्, क्यालकुलेटर चाहिँ सही गरेर हान्नु पऱ्यो, क्यालकुलेटर टक्क हान्नु पऱ्यो है। यसमा क्यालकुलेटर सिकाएर राख्नुपर्ने आवश्यक छैन, तपाईँले जस्ट यो भ्यालु एकचोटि हान्नुहोस्, एउटा आउँछ, त्यसपछि is equal to गरिदिनुहोस् क्या, त्यसपछि माइनस यो भ्यालु हान्नुहोस्, is equal to गर्नुहोस्, पुरै आन्सर आउँछ। त्यसपछि डिभाइडमा अब एउटा टू लेख्न सकिहाल्यो। त्यसपछि ए टूको भ्यालु आयो, ल अब हामीलाई यहाँ आवश्यक पर्ने सबै भ्यालु आयो क्या। यो भित्रको कोष्ठभित्रको जुन ब्राकेट छ यो भित्रको भ्यालु त हामीलाई अलरेडी थाहा छ, तर A naught A one A टूको value हामीले निकाल्नुपर्ने छ, जुन भ्यालु हामीले निकाल्यौँ। अब इक्वेसन वानमा लिएर राखिदिनु भयो भने पी टूको भ्यालु आउँछ। P two of x equal to just मैले भ्यालु राखिदिएँ है, मैले अहिले क्यालकुलेटर हानेर देखाएको छैन है, यो तपाईँलाई आउँछ है। मलाई जस्ट तपाईँलाई मैले के गर्नुपर्ने छ, प्रोसेस सिकाउनु पर्ने छ कसरी गर्ने है त, यति मात्र हो। अब क्यालकुलेट गर्न त आइहाल्छ, जस्ट अब भ्यालु राखिदिन्छु। जस्तै ए नट थियो यहाँनिर, ए नटको भ्यालु राखेँ, त्यसपछि हाम्रो के थियो ए वान एक्सबाट एक्स not घटेको थियो, यो ए वानको भ्यालु हो, यो एक्स वानको भ्यालु हो, यो एक्स के अरे यो एक्सको भ्यालु हो, यो चाहिँ एक्स नटको भ्यालु हो। त्यसै गरी यो सबै एक्सबाट घटाउने हो। अब यो सबै फर्मुलामा राखिदिनु भयो भने पी टू हामीलाई 2.5 को भ्यालु हो नि त चाहिएको, 2.5 भनेको जहाँ एक्सको भ्यालु हामीले 2.5 राखिसकेको छौँ, त्यसको भ्यालु कति आयो त 0.39545, यो भ्यालु हाम्रो आयो। अब यो भ्यालु त आयो, कहिलेकाहीँ हाम्रो क्यालकुलेटर मिस्टेक गऱ्यौँ कि हामीले क्यालकुलेटर थिच्दाखेरि एउटा भ्यालु थिच्नुपर्ने ठाउँमा अर्को भ्यालु पो थिचियो कि भनेर चेक गर्दाखेरि चाहिँ अब तपाईँले यसलाई त क्यालकुलेटरमा हान्न सक्नुभयो नि त। लग 2.5 को भ्यालु 0.39794 हेर्नु त लगभग लगभग मिलेको छ भनेपछि लगभग मिलिसक्यो भन्ने हुन्छ क्या है, 2.5 को भ्यालु। अब यति आयो, तर ठ्याक्कै हाम्रो हेर्नु त जति आएको थियो नि लग, यो त लगको एक्चुअल भ्यालु त यो हो नि त, यो इन्टरपोलेसनबाट आएको भ्यालु एक्चुअल हुँदैन कहिले पनि। एनएमबाट आएको कुनै पनि आन्सर एक्चुअल नै होइन होइन, एनएमबाट जुन आन्सर आउँछ त्यो एक्ज्याक्ट आन्सर होइन, यो भनेको एप्रोक्सिमेट भ्यालु हो। जहिले पनि एनएम न्युमेरिकल मेथडभरि जति पढ्छौँ जति आन्सर निकाल्छौँ त्यो कहिले पनि एक्ज्याक्ट भ्यालु हुँदैन। यो कुरा चाहिँ माइन्डमा राख्नु पऱ्यो। त्यो एनालाइटिकबाट ननिकाल्नसम्म आन्सर कहिले पनि एक्ज्याक्ट हुँदैन, यो भने एप्रोक्सिमेट भ्यालु हो, तर हाम्रो एक्ज्याक्ट आन्सर त यो हो, हो कि होइन? त्यही भएर क्वेसनले पछाडि के सोधेको छ भने हाम्रो एउटा आन्सर सक्यो, estimate the value of log 2.5 को भ्यालु सक्यो, तर यसभन्दा पछाडि calculate absolute and relative error, error निकाल भनेको छ। इरोर कति बेला आउँछ? जब एक्चुअल भ्यालुबाट हाम्रो क्यालकुलेटेड भ्यालु डेभिएट हुन्छ है, केही फरक आउँछ नि त। एक्चुअल भ्यालु एउटा छ, निकालेको आन्सर अर्को छ भनिसकेपछि त्यहाँ केही न केही इरोर छ, सर्टेन इरोर हो। त्यो इरोर चाहिँ कति हो भनेर क्वेसनले सोधेको छ है त। यति बुझ्नुभयो। अब फ्रम क्यालकुलेटर लग 2.5 को भ्यालु अब चार पाँचवटा भ्यालुहरू लगाउँ होइन, यहाँ कति लगेको छौँ त्यही अनुसार लिनु पऱ्यो नि त। यहाँ जति लग्यौँ त्यति नै यहाँ लगाउँ क्यालकुलेटरमा, जस्तै 0.0 पछाडि पाँचवटा भ्यालु लग्यौँ, 0 पछाडि पाँचवटा भ्यालु लियौँ। यो भनेको हाम्रो रियल भ्यालु हो जुन चाहिँ हाम्रो क्यालकुलेटरबाट आउँछ। रियल भ्यालु यति हो। एप्रोक्सिमेट भ्यालु भनेको जुन हामीले क्यालकुलेट गरेर निकालेको छौँ इन्टरपोलेसन मेथडबाट, त्यो भ्यालु भनेको यति हो। अब यो र यो त केही न केही डेभिएट छ नि त सर्टेन होइन। अब यो कतिले फरक छ? जहिले पनि एब्सोल्युट इरर भनेको के हो? ट्रु भ्यालु माइनस एब्सोल्युट के अरे एप्रोक्सिमेट भ्यालु अथवा approximate value minus true value. यो हाम्रो के छ, यस्तो मोडुलस छ भनेपछि नेगेटिभलाई पनि यसले पोजिटिभ दिन्छ, त्यही भएर अगाडि पछाडि केही फरक पर्दैन। ट्रु भ्यालुबाट एप्रोक्सिमेट भ्यालु घटायौँ भने 0.00249 आयो होइन त। यो भन्नुको मतलब के हो? 0.00 भन्नुको मतलब डेसिमल प्लेसभन्दा पछाडि दुईवटा पोइन्टसम्म हाम्रो केही पनि फरक छैन, जस्ताको त्यस्तै छ। हेर्नु त 0.39 जस्ताको त्यस्तै, 0.39 जस्ताको त्यस्तै छ नि त। त्यही भएर पछाडि दुईवटा पछाडि केही पनि इरोर छैन भनेको हो यो 0 0ले, हो कि छैन नि त। यहाँ हेर्दाखेरि पनि यदि तपाईँको 0.395 यहाँ थियो भने यहाँभन्दा पछाडि तिनवटा जिरो आउँथ्यो क्या। डेसिमल प्लेसभन्दा पछाडि तिनवटा भ्यालुमा कुनै पनि च्यान्स छैन, कुनै पनि इरोर छैन भनेको दुईवटा भ्यालु पछाडि अहिले दुईवटा जिरो आउनुको मतलब जतिवटा जिरो आउँछ त्यति डेसिमल पछाडि केही पनि प्रब्लम छैन, जस्ताको त्यस्तै छ भनेको। त्यस पछाडि मात्र अलिकति इरोर छ भनेको हेर्नु त, त्यस पछाडि त इरोर छ नि त सर्टेन। यही हो क्या घटाएको, यहीबाट यो घटाएको खासमा है त। ल यो भयो हाम्रो एब्सोल्युट इरोर। र क्वेसनले रिलेटिभ इरोर पनि सोधेको छ। रिलेटिभ इरोर भनेको absolute error divide by actual value हो जहिले पनि है। रिलेटिभ इरोर भनेको एब्सोल्युट इरोर निकालिसकेको हुन्छौँ र एक्चुअल भ्यालु हाम्रो क्यालकुलेटरबाट आएको हुन्छ, जसलाई हामीले रियल भ्यालु भनेर भनेको छौँ। एब्सोल्युट इरोर this value, त्यसपछि 0.00249 र एक्चुअल भ्यालु भनेको क्यालकुलेटरबाट आउने भ्यालु 0.39749 र रिलेटिभ इरोर हाम्रो कति आयो त 0.00625, पर्सेन्टेजमा लिने हो भने इन्टु 100 गरिदिनुहोस्, 0.625% हाम्रो रिलेटिभ इरोर आयो है त। अब्सोल्युट इरोरलाई पनि तपाईँले पर्सेन्टेजमा लिन सक्नुहुन्छ, 2.4 0.249 आउन सक्छ होइन, आउँछ, यसलाई 100ले मल्टिप्लाई गर्ने त हो नि होइन। त्यही भएर तपाईँले अब अब्सोल्युट इरोर निकाल्नु भएको छ भने त्यसैलाई युज गरेर रिलेटिभ इरोर निकाल्न सक्नुभयो। यसरी क्वेसनले सोधेको हुन्छ है त। यो न्युटन इन्टरपोलेसनबाट चाहिँ सोधिरहेको हुन्छ।
यस्तो भ्यालु दिएको छ भने त यो सोध्न पायो नि त, किनभने लगको भ्यालु हामीलाई थाहा छ, क्यालकुलेटरबाट थाहा हुन्छ र इन्टरपोलेसनबाट गर्दाखेरि एउटा भ्यालु आइरहेको हुन्छ, दुईवटा भ्यालु अब ठ्याक्क सेम छ भने त सोधिदिन सक्छ, त्यही पनि जेरो आउला आन्सर होइन। दुईवटा भ्यालु सेम आयो भने त दुईवटा भ्यालु सेम त आउँदै आउँदैन, मैले अघि नै भने एनएममा कहिले पनि एक्ज्याक्ट भ्यालु आउँदैन है। ल यसपछि हामी यसलाई पनि गरिदिउँ है त। ल यसमा यो पनि गरिदिइहालौँ। त्यसपछि हामी नेक्स्टमा चाहिँ हामी न्युटन्स ग्रेगरी डिफरेन्स इन्टरपोलेसन गर्छौँ। यसमा दुईवटा प्रोब्लम सोल्भ गर्न सक्यौँ भने यो दुईवटा मध्ये कुनै एउटा आइदिइहाल्यो भने पनि हामी इक्जाममा ट्याकल गर्न सक्छौँ है त। त्यो भनेको हाम्रो फर्मुला युज गऱ्यौँ। अब चाहिँ हामी डिभाइडेड डिफरेन्सबाट सोल्भ गर्छौँ क्या। यसमा चाहिँ ए थ्रीको भ्यालु निकाल्छौँ है। फेरि सम्झ्यौँ है, त्यसमा हामीले ए थ्रीको भ्यालु निकालेको थिएनौँ किनभने फर्मुला एकदमै धेरै लेङ्दी हुन आउँथ्यो। तर अब हाम्रो डिभाइडेड डिफरेन्सले त्यो प्रोब्लमलाई अब सर्ट आउट गरिदिन्छ। ल given the data table as below, एक्सको value त्यही हो है, प्रब्लम त्यही हो 1 2 3 4। अब त्यही प्रब्लमलाई हामी न्युटन्सको डिभाइडेड डिफरेन्सबाट मात्र सोल्भ गर्न लागेको हो है। Compute log 2.5 using Newton's divided difference formula table. ल टेबल युज गरेर गर्ने हो। यो चाहिँ एकदमै चाँडो आन्सर आउँछ क्या, यसमा कुनै समस्या हुँदैन है त। एकदम ध्यान दिएर हेरौँ है। अब यसमा चाहिँ अलिकति थोरै बुझ्नुपर्ने हुन्छ, अरू केही पनि समस्या छैन क्या, यति बुझ्यो भने पुग्यो। Here the divided difference table, हामीले टेबल बनाउनु पर्छ। के के चाहिन्छ भने मैले A naught, A one, A two, A three चाहिन्छ भने थर्ड अर्डर डिफरेन्स डिभाइडेड डिफरेन्ससम्म जाने क्या। सबैभन्दा पहिला टेबलमा एक्स दिएको छ, एक्स नै राखेँ। मैले जति भन्छु त्यति मात्र बुझ्नु, त्योभन्दा अगाडि बुझ्दै नबुझ्नु है अहिले। त्यसपछि लग एक्स भनेको एफ अफ एक्स नै हो नि त होइन, एफ अफ एक्स भनेको लग एक्स हो, मैले यो भ्यालु राखेँ। अहिले यो फरक कलरले जुन जुन गरेको छ त्यसमा तपाईँ ध्यानै नदिनुहोस्, ब्ल्याक कलरलाई मात्रै हेर्नुहोस्, त्यो भ्यालु राखेँ। अब यसपछि फर्स्ट डिभाइडेड डिफरेन्स हेरौँ, पहिलो डिभाइडेड डिफरेन्स हेर्नु है, डिभाइडेड पनि गर्ने हो डिफरेन्स पनि गर्ने हो, त्यो बुझ्नु पऱ्यो। त्यसपछि second divided difference, third divided difference. सुरुकोले ए नट दिन्छ, फर्स्ट डिभाइडेड डिफरेन्सले ए वान दिन्छ, सेकेन्ड डिभाइडेड डिफरेन्सले ए टू दिन्छ र थर्ड डिभाइडेड डिफरेन्सले ए थ्री दिन्छ है। यो कुरा बुझौँ पहिला। अब मैले सबै भ्यालुहरू यो दिएको भ्यालुहरू राखेँ। अब फर्मुला राखौँ है। अब फर्मुला फर्स्ट डिभाइडेड डिफरेन्स कसरी आउँछ होइन, यहाँ यो भ्यालु त सबै थाहा छ, यो टेबल दुईवटा टेबल छ, तिनवटा टेबल फिलअप गर्नुपर्ने छ। अब फर्स्ट टेबलमा कसरी भ्यालु आउँछ, फर्स्ट टेबलमा आउने भ्यालु भनेको फर्मुला राख्ने क्या, F1 minus F naught divide by माथि जे गरेको छौँ तल एक्स मात्र हुन्छ, 1 छ भने 1, नट छ भने नट. हेर्नु है त, पहिलो यहाँ टेबलमा कसरी फिलअप गर्ने, पहिलो कुरा त के बुझौँ भने यहाँ चारवटा भ्यालु छ है, 1 2 3 4, त्यसपछि तिनवटा भ्यालु आउँछ। पहिला यो बुझिहालौँ पहिला है, 1 2 3 4, 1 2 3, त्यसपछि घट्दै जान्छ, दुईवटा मात्र आउँछ अब हेर्नु त, 1 2, त्यसपछि घट्यो फेरि 1। ल यति बुझौँ पहिला। अब दुईवटाको डिफ्रेन्स हो नि त, दुईवटाको डिफ्रेन्स डिभाइडेड, योको यसको डिफ्रेन्स निकाल्ने क्या, योबाट यो घटाइदिने, एफ वानबाट एफ not घटाइदिने, योबाट यो घटाइदिने, डिभाइडमा डिनोमिनेटरमा योबाट यो घटाउने, डिनोमिनेटरमा योबाट यो घटाउने र यसको बिचमा आन्सर लेख्ने है। यति बुझौँ, जति भन्छु त्यति बुझ्नुहोस् क्या। अहिले माथि योबाट यो घटाउने, माथि डिभाइडमा योबाट यो घटाउने, आन्सर आउँछ। यसको ठ्याक्क बिचमा लेख्ने, हेर्नु त यो 0 र 0.3010 को बिचमा लेखेँ मैले, त्यही भएर एक एक लाइनहरू छोडेर लेख्नु होला है। यसको बिचमा लेखेँ, ल यति बुझ्यौँ। अब त्यसपछि हामी एक लाइन छोडेर फेरि अर्को भ्यालु आउँछ कि, भन्नु मतलब 2 र 3 को बिचमा अर्को भ्यालु आउँछ। कसरी आउँछ, योबाट यो घटाउने, बुझ्नुहोस् है, योबाट यो घटाउने, डिभाइडमा योबाट यो घटाउने, आन्सर आउँछ बिचमा लेख्ने। त्यसपछि अर्को लाइनमा आउँ, योबाट यो घटाउने, डिभाइडमा योबाट यो घटाउने, यति बुझेपछि त सकिहाल्यो नि। योबाट यो घटाउने, डिभाइडमा योबाट यो घटाउने, के भने योबाट यो घटाउने, डिभाइडमा योबाट यो घटाउने, तिनचोटि भनिसक्यो, तिनचोटि भनेको एकदम बुझिन्छ है। ल अब तिनवटा भ्यालु आयो, चारवटा भ्यालुबाट तिनवटा भ्यालु आयो। अब यसै गरी सिमिलरली अब यहाँ पनि त्यही हो क्या, योबाट यो घटाउने हो कि होइन, योबाट यो घटाउने, फेरि पनि बुझौँ, योबाट यो घटाउने, अघि के गरेका थियौँ हेर्नु त, योबाट यो घटाएको थियौँ, योबाट यो घटाएको थियौँ। अब डिभाइडमा हेर्नुपर्ने हुन्छ अलिकति, पहिला त माथि त जस्ताको त्यस्तै हो, दुईवटा भ्यालु हुन्छ, तल्लो भ्यालु गरेर माथिल्लो भ्यालु घटाइदिने, योबाट यो घटायौँ। अब डिभाइडमा के गर्ने भन्ने हो नि त, डिभाइडमा के गर्ने, अघि 2बाट 1 घटाएको थियौँ, 3बाट 1 घटाउने कि, अब दुईवटा दुईवटाको डिफ्रेन्स हुँदै जान्छ क्या। ए सुरुमा 1 1को डिफ्रेन्स हुँदै गयो, त्यसपछि दुईवटा दुईवटाको डिफ्रेन्स हुँदै जान्छ, कन्फ्युज भयो, यहाँ डिभाइडमा के राख्ने भयो, समस्या भयो, राखिदिनुहोस् 2 सिधै, दुईवटा दुईवटाको डिफ्रेन्स हो नि त। दुईवटाको डिफ्रेन्स गर्दाखेरि त जस्तै 3बाट 1 घटाउँदाखेरि त 2 नै हुने हो, 4बाट 2 घटाउँदाखेरि 2 नै हुने हो, डिभाइडमा 2 नै आउने गरी हुनु पऱ्यो क्या, कहिलेकाहीँ मिस्टेक भएर 1 आउने गरी हुनु भएन, यो चाहिँ बुझ्नु पऱ्यो है त।
3बाट 1 घटाइदिने, 3 यो भ्यालु भनेको 3सँग एसोसिएट पनि छ नि त, 3बाट पनि आएको हो, यो भ्यालु भनेको 1बाट आएको हो, एउटा 1 र 2 बिचको 2 हट्यो भनेपछि 3बाट 2 घटाइदिनुहोस्, आन्सर आउँछ, नेगेटिभ आउँछ, नेगेटिभ राखिदिनुहोस् एउटा। अब हेर्नु त एउटा भ्यालु आयो, त्यसपछि अब योबाट यो घटाइदिने, माथि डिभाइडमा 4बाट 2 घटाइदिने, यहाँबाट एउटा एउटा बढाइदिने, योबाट एउटा बढाइदिए, योबाट एउटा बढाइदिए नि त होइन। जसरी पनि बुझ्ने हो क्या, एनी how बुझ्ने हो, जसरी पनि। डिभाइडमा डिफ्रेन्स त 2 आउनै पऱ्यो, सेकेन्डमा 2 आउनै पऱ्यो, फर्स्टमा 1 आउनै पऱ्यो, थर्डमा 3 आउनै पऱ्यो। यति भनिसकेपछि कसो नबुझिएला। ल अब हाम्रो के भयो, तिनवटाबाट दुईटामा कन्भर्ट भयो। अब दुईटाको त फेरि के गर्ने, तल्लोबाट माथिल्लो घटाइदिने, नेगेटिभ छ नेगेटिभ छ, यो माइनस यो गर्दाखेरि माइनस मात्र गर्नु होला नि, फेरि यो माइनस यो फर्मुलाको एउटा माइनस हो, यो आफैमा माइनस छँदैछ है, योबाट अब यो जोडिने भयो क्या। डिभाइडमा के हुने भयो, यो कोसँग छ, 4सँग छ, यो कोसँग छ, यो हेर्नुभयो भने 2सँगको नि त हो, यो 2सँग। अथवा कन्फ्युज भयो, 3बाट 1 घटाइदिनुहोस्, के अरे 3बाट अब 0 घटाउने कुरो भएन, अब डिभाइडमा डिफ्रेन्स 3 आउनै पर्नेछ, 4बाटै 1 घटाउनु पर्नेछ, यसरी पनि त बुझ्न सकियो नि होइन। डिभाइडमा डिफ्रेन्स 3 आउनै पर्नेछ, थर्ड डिभाइडेड डिफ्रेन्समा यसमा 2 आउनै पर्नेछ, यसमा 1 आउनै पर्नेछ है। यसै गरी तपाईँले बुझ्नुभयो। अब हाम्रो फर्मुला त हामीलाई थाहा छ नि त, यहाँसम्मको फर्मुला भनेको त यहाँभन्दा अगाडिको जस्ताको त्यस्तै हो, 2सम्मको लागि, 3को लागि के एउटा थपिने त हो नि होइन, 3को लागि। अब हामीलाई चाहिने भनेको त खासमा A naught, A one, A two, A three हो। अब ए नट भनेको के हो, ए टू भनेको के हो, अगाडिको मेथडबाट हामीले फर्मुला युज गरेको थियौँ, त्यो भनेको फर्मुला मेथड हो। अब हामीले न्युटन्स डिभाइडेड डिफ्रेन्सबाटै आउँछ भन्यो नि त। अब हेर्नु त ए नट भनेको हेर्नु है त, ए नट भनेको सुरुको भ्यालुहरू मात्र हेर्दै जाउँ त। ए नट भनेको एफ नटसँग बराबर हुन्छ भनेर अगाडि पनि भनेको थियौँ, यो एफ नट हो, हो कि होइन, यो एफ नट हो, एफ नटसँगै बराबर हुँदो रहेछ ए नट आयो, ए नटको भ्यालु 0 हुँदो रहेछ। त्यसपछि सेकेन्डमा ए वान हो नि त, वानमा जाउँ हो कि होइन, ए वानको भ्यालु चाहिरहेको नि त, म ए वानको भ्यालु चाहिरहेको छ, फर्स्ट डिभाइडेड डिफ्रेन्समा जाउँ, सुरुको भ्यालु लिने जहिले पनि सुरुको भ्यालु, जहिले पनि सुरुको भ्यालु, जहिले पनि सुरुको भ्यालु, सुरुको भ्यालु के हो, ए वानको लागि, वानको लागि वानै हेर्ने क्या फर्स्ट डिभाइडेड, यो भ्यालु ए वान हो। सेकेन्डमा जाउँ, सेकेन्डको सुरुको भ्यालु भनेको के हो, यही हो नि त, सेकेन्डको सुरुको भ्यालु, दुईवटा भ्यालु त छ, सेकेन्डको सुरुको भनेको यही हो, सेकेन्डको लागि यही भ्यालु हो ए टू। त्यसपछि ए थ्रीको लागि त यही हुने भइहाल्यो। ल है त, मजाले बुझियो होला। अब ए नट आयो, ए वान आयो, ए टू आयो, ए थ्री आयो, सबै भ्यालु आएको छ भने राखिदिनुहोस्। एक्सको भ्यालु 2.5 नै हुन्छ, एक्स नटको भ्यालु हेर्नु त सबै चारवटै युज गऱ्यौँ नि त, चारवटै युज गऱ्यो भने सुरुबाट जानु पऱ्यो, X naught, X one, X two, X three, बिचबाट एक्स not सुरु गर्नुभयो भने त कहाँ जाने त, एक्स फोरको लागि त ठाउँै हुँदैन, भनेपछि सुरुबाट स्टार्ट गर्नु पऱ्यो। ल अब त यो भ्यालुहरू है, यो तपाईँले भ्यालु राखिदिनुहोस्, मैले यति भनिदिएँ, ए नट कसरी आयो, ए वान कसरी आयो, ए टू, ए थ्री, फेरि एकचोटि बुझ्ने हो त, A naught, A one, A two, A three कसरी आयो त्यो चाहिँ बुझौँ है, इम्पोर्टेन्ट चाहिँ त्यो छ नि त। सुरुको भ्यालु हेर्ने जहिले पनि चारवटा table, A naught, A one, A two, A three, कतिवटा भयो, चारवटा, चारवटा टेबल हेर्नु पऱ्यो कि परेन, चारवटा टेबल हेर्नु पऱ्यो। ए नट जहिले पनि एफ नटसँग बराबर हुन्छ भन्ने कुरा थाहा छ, चारवटा टेबल हेर्नु पऱ्यो, सुरु टेबललाई इग्नोर गरिदिनुहोस्, सेकेन्डबाट सुरु गरिदिनुहोस्, सेकेन्डबाट सुरु गर्दाखेरि फर्स्टको भ्यालु लेखिदिनुहोस् त। ल ए नटको लागि फर्स्टको भ्यालु, ए नटको लागि फर्स्टको भ्यालु, ए टूको लागि फर्स्टको भ्यालु, ए थ्रीको लागि फर्स्टको भ्यालु, सक्यो है त। ल यति नै हो। यो भनेको P three of X, P three of अझ यसलाई 2.5 नै भनौँ न होइन, पी थ्री अफ 2.5को भ्यालु 0.4005 आयो। अघि कति आएको थियो, 0.39545, आन्सर त यसकै नजिक नजिक हो नि त। अब यो भन्नु पनि 0.4000को नजिक त हो नि, हो कि होइन, 0.4000को नजिक है। ल यो पनि लगभग एप्रोक्सिमेट आन्सर हो। अब यसमा पनि तपाईँले अब रिलेटिभ इरोर, एब्सोल्युट इरोरहरू निकाल्न सक्नुहुन्छ है। अब यो माइनस एब्सोल्युट भ्यालु गर्नुभयो, के अरे रियल भ्यालु गर्नुभयो भने एब्सोल्युट इरोर आउँछ, त्यही absolute error divide by actual value गर्नुभयो भने रिलेटिभ इरोर आउँछ, जुन चाहिँ हामीले यहाँ निकालिसकेको छौँ। यही तरिकाले गर्न सक्नुहुन्छ है त। ल आजको लागि हामी न्युटन्स डिभाइडेड डिफरेन्स र न्युटनको फर्मुला युज गरेर दुईवटा प्रोब्लम सोल्भ गऱ्यौँ। यो दुईवटाबाट अब तपाईँले जस्तो सुकै प्रोब्लम आओस्, जस्तो सुकै भनेको गाह्रो प्रोब्लमै आउँदैन, आउने भनेको यही त हो नि होइन। टेबल दिन्छ अनि कहिलेकाहीँ अब यसरी इरोरहरू पनि निकाल भनिदिन सक्छ। इरोर निकाल भन्नको लागि त्यसले केही न केही आधार त दिएको हुन्छ नि त। जस्तै हामीलाई लग एक्स लग 2.5को भ्यालु थाहा छ, न्युमेरिकल गर्दाखेरि एउटा भ्यालु आउँछ, हो यस्तोमा चाहिँ हामीलाई इरोर निकाल भनेको हुन्छ क्या। यसमा त हामी निकाल्न सक्छौँ नि त। एक्चुअल भ्यालु र एप्रोक्सिमेट भ्यालु जब थाहा हुने गरी क्वेसन सोधेको हुन्छ, यस्तो हुन्छ भने इरोर निकाल भनिदिन सक्छ, यति बेला हामी जसरी पनि निकाल्न सक्छौँ है त। ल आजको लागि यति नै गरौँ। हामी नेक्स्टमा चाहिँ अब न्युटन्स हेर्नु त रेडी छ है। न्युटन्स ग्रेगरी डिफरेन्स इन्टरपोलेसन एकदम भिपी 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 आइयो त, यहाँबाट त एकदमै धेरै सोध्ने हो, यो चाहिँ तपाईँले छुटाउनै भएन। यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। ल, this much for today. Thank you for watching this video.